विदेशीका बुढीहरू बिग्रे भनेर विदेशीका बुढीहरूको चरित्रमाथि औँला उठाउने समाजमा छौँ सरकार। अबको चुनावपछि रवि लामिछानेले जितेर अब विदेश गएका युवाहरूलाई नेपाल फर्काएर हाम्रो चरित्र बचाइदेऊ सरकार। सरकारको ध्यान आकर्षण यसैमा होस्।
हजुरको कुरा चाहिँ एकदमै ठिकै हो हुनलाई, तर यही कुरा तपाईँले भुइँमै बसेर भनेको पनि त हुन्थ्यो नि त होइन? यसरी रुखमा चढेर अप्ठ्यारो गरी भन्दाखेरि बाइचान्स तपाईँ चिप्लेर लड्नुभन्दा तपाईँको चरित्र त सधैँको लागि जोगिन्छ त दिदी। अनि अर्को कुरो, रवि लामिछानेले अथवा कुनै पनि सरकारले, नेपालको सरकारको निकायले तपाईँको चरित्र जोगाउने ठेका चाहिँ लिएको हुँदैन है। आफ्नो चरित्र भनेको आफैले जोगाउने हो। विदेशीका बुढी बिग्रे भन्दैमा सबै बिग्रेका हुँदैनन् र सबै सत्य पनि हुँदैनन् है। किनकि बुढोसँगै नेपालमै भए पनि त बिग्रिने मान्छे त बिग्रिरहेको हुन्छ। एउटै ओक्सनमा सुतेर बुढो यता फर्किरहेको हुन्छ भने बुढी उतापट्टि अर्कैलाई मेसेज गरिरहेको हुन्छ, बुढो यता अर्कैलाई मेसेज गरिरहेको हुन्छ होइन? जसको टाउको दुख्छ नि यस्ता यस्ती कुराले भनेको त्यो मान्छे चाहिँ गलत छ है भन्ने कुरा बुझ्नु पऱ्यो क्या। 10 जनाको भिडमा एउटाले ओए चोर भनेर भन्यो भने जो चोर छ त्यसैले मात्रै फर्केर पलाक पुलुक हेर्छ क्या, मलाई कसैले चिन्छ कि चिन्यो कि भनेर। त्यो भएर सरकारले होइन दिदीबहिनीको इज्जत जोगाउने, आफैले हो, स्वयं आफैले हो। हामी बिग्रिनु नबिग्रिनु भनेको परदेशमा भएका दाजुभाइ दिदीबहिनी आफै हो। जस्तै नेपालमा भएका हामीले पनि श्रीमती छोडेर आयौँ, बिग्रिने नबिग्रिने भनेको उहाँहरूकै हात हो, उहाँहरूकै हो। भिरमा जाने गाईबस्तुलाई राम राम मात्रै भन्न सकिन्छ, गएर काँधै हाल्न त सकिँदैन हजुर। सरकारले पनि यसो नगर्नुहोस् न मात्रै भन्ने हो, तर सरकारले नै ककसका स्वास्नीहरू कहाँ कहाँ गएर सुतिरहन् होटल होटलमा भन्दै सन्तोष देउजा जस्तो चाहिँ सरकारको काम त खोज्दै जाने होइन। त्यो भएर श्रीमानहरू विदेशमा हुँदाखेरि श्रीमतीले पनि मेरो श्रीमान मेरै लागि मेरै परिवारको लागि दुःख गर्न खाडीमा छिरिया छ भनेर श्रीमतीहरूले पनि बुझिदिन पर्यो केही समय होइन। अनि श्रीमानहरूले पनि मेरो श्रीमतीहरू चाहिँ नेपालमा छन्, छोरीहरू बिचरा बच्चा बच्ची चाहिँ नेपालमा छोडेर आएको छु, विदेश आएको छु, मैले परिवारकै लागि गर्ने हो भनेर आफ्नो कर्तव्य भुल्न भएन केही समय। यति नै हो। आफू बिग्रिने अनि सरकारलाई दोष दिने,